भूमि सम्बन्धी अध्यादेश थाती राखेर सरकारले अरू 5वटा अध्यादेश पास गर्ने तयारी गरेको छ। प्रतिनिधि सभामा बहुमत पुगे पनि राष्ट्रिय सभामा लोसपा र जसपा नेपालले साथ नदिने भएपछि भूमि सम्बन्धी अध्यादेशमा सरकार पछि हटेको हो। दुवै सदनबाट 5वटा अध्यादेश पास गर्ने गरी सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले सांसदहरूलाई व्हिप नै जारी गरेका छन्। एक रिपोर्ट।
एक महिनादेखि 6वटा अध्यादेश पास गर्न अनेक उपाय खोजिरहेको सरकार अन्तत 5वटा अध्यादेश मात्रै अघि बढाउन सहमत भएको छ। भूमि सम्बन्धी अध्यादेशमा जनता समाजवादी पार्टी नेपाल र लोसपाले साथ नदिने अडान कायमै राखेपछि सरकार 5वटा मात्रै अध्यादेश अघि बढाउने गरी पछि हटेको हो। जसपा नेपालले बरु सरकारलाई दिएको समर्थन फिर्ता लिन सकिने तर भूमि सम्बन्धी अध्यादेशमा सहयोग गर्न नसकिने अडान लिएको थियो। लोसपाले पनि भूमि अध्यादेशमा समर्थन जनाउनुभन्दा आफ्नो तर्फबाट सरकारमा गएका मन्त्रीलाई नै राजीनामा गराउने चेतावनी दिएको थियो। दुवै दलका कारण सरकार सबै अध्यादेश अघि बढाउने निर्णयबाट पछि हटेको हो। सरकारले बुधबार बस्ने प्रतिनिधि सभाको बैठकमा 5वटा अध्यादेश पेश गर्नेछ। माघ 2 गते राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेको भूमि सम्बन्धी अध्यादेश भने तत्काल अघि बढाइने छैन। भूमि सम्बन्धी अध्यादेश अघि बढाउने विकल्पमा छलफल हुन भने बाँकी छ। राष्ट्रिय सभामा भने अध्यादेश बिहिबार पेश हुनेछ। सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश संसदमा पेश गर्न लागेको हो। प्रतिपक्षी दलहरूले संसद छलेर सरकारले अध्यादेश ल्याएको भन्दै प्रश्न उठाइरहेका छन्। सबै अध्यादेश संसद अधिवेशन सुरु भएको 60 दिनभित्र पारित गर्नुपर्ने कानुनी व्यवस्था छ। अध्यादेश संसदबाट पारित गर्ने 60 दिन चैत 17 गते पुग्दैछ। अझ प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यादेश पास गराउन करोडौं चलखेल भइरहेको आरोप लगाउँछन्। उनले अध्यादेश पास हुनेमै आशंका व्यक्त गरेका छन्।
त्यो अध्यादेश अब पास हुने स्थिति मैले चाहिँ देखेको छैन। खास गरी राष्ट्रिय सभामा जसरी चाहिँ त्यो विषय गएको छ त्यो हेर्दा यो अध्यादेश पास हुने स्थिति छैन। सरकारले हुन त अब धेरै खालका कुरा आएका छन्, सरकारले अनेक खालका हत्कण्डा अपनाएर कसरतहरू गरेर पास गर्ने कोसिस त गरेको छ भन्ने सुनिन्छ। करोडौंको चलखेल हुन थालेको छ भन्ने पनि बजारमा आएको छ। तर जे जे भए पनि यो अध्यादेश पास हुने स्थिति छैन।
सरकार भने जसरी भए पनि अध्यादेश पास गर्ने दावी गरिरहेको छ। बुधबार अध्यादेश पेश हुने भएपछि कंग्रेसले संसद बैठकमा अनिवार्य उपस्थित हुन सांसदहरूलाई निर्देशन जारी गरेको छ। अध्यादेशहरू पारित गर्नका लागि अनिवार्य संसद बैठकमा उपस्थित हुन सांसदहरूलाई व्हिप जारी गरिएको हो। एमाले पनि बैठकमा अनिवार्य उपस्थित हुन सांसदहरूलाई व्हिप जारी गरेको छ।